पानी एरिया हो है, माटेपानी गुम्बा यतातिर पर्छ है। यतातिर भिडियोमा पनि मैले व्यक्तिगत बाइकहरू नै लिएर आएको छु। जे आजको भिडियो पनि हजुरहरूलाई मनपर्छ होला, I hope है। मन पऱ्यो भने चाहिँ एउटा सेयर गरेर साथ दिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर दिनु होला। सब्सक्राइब गरेपछि यताको बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि अलको अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गर्नु होला है। आजको भिडियोमा पनि एकदमै धेरै जिल्लाहरूबाट रहेको छ बाइकहरू है। एकैछिनमा हजुरहरूले थाहा पाइहाल्नुहुनेछ है। म इन्फर्मेसन दिन्छु कुन कुन जिल्लाको छ बाइकहरू, कुन कुन ठाउँको छ, कति किलोमिटर रनिङ, यताउता सबै कुरा त अहिले भिडियोमा भन्ने नै छु हजुरहरूलाई है। र अहिले चाहिँ म पोखरामा छु नि त, हजुरहरूलाई पनि भनेको थिएँ है अहिले चाहिँ म पोखरामा छु भनेर। अहिले पोखरामा छु, त्यो कारणले गर्दा हजुरहरूको पनि अब बाइकको, स्कुटरको, कारको, बसको, भ्यानको अनि योहरू है, घर घडेरीहरूको पनि बिक्री गर्न छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोस् है। म हजुरहरूकै ठाउँमा आएर भिडियो सुट गरिदिनेछु। यहाँ R15 V3को हिजो गएर भिडियो सुट गरेको थिएँ, उहाँकै ठाउँमा गएर भिडियो सुट गरेको थिएँ है, उहाँकै घरमा गएर भिडियो सुट गरिरहेको थिएँ। अब चाहिँ त्यही हो, हजुरहरूकै ठाउँमा गएर म भिडियो सुट गरिदिनेछु। त्यसको लागि चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है, 9840717208। तल डिस्क्रिप्सन बक्समा पनि मैले नम्बर राखिदिनेछु है, 9840717208मा कन्ट्याक्ट गर्नुहोस् है। म हजुरहरूकै ठाउँमा आएर भिडियो सुट गरिदिनेछु। जस्तै हजुरहरूको घर घडेरी बेच्न छ होइन, भिडियो बनाउन छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्, पसलहरू बेच्न छ भने पनि कन्ट्याक्ट गर्नुहोस्।
आजको भिडियोमा पनि व्यक्तिगत बाइकहरू नै रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो के कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनु होला है त। पल्सर 180 रहेको छ, एकदमै अर्जेन्ट छ ब्रो मलाई चाहिँ भन्नुभएको छ ब्रोदरले चाहिँ। चितवनबाट रहेको छ, पल्सर 180 हो। यसको प्राइस राख्नुभएको छ ब्रोदरले 95,000 है। बजाजको पल्सर 180लाई चाहिँ हजुरहरूले 95,000मा पाउनुहुन्छ। 2011 है, 2011 मोडल रहेछ। यसको किलोमिटर रनिङ भनेको चाहिँ 5800 किलोमिटर रनिङ गरेको छ है। 5800 किलोमिटर रनिङ गरेको छ। 2011, 2011 मोडल रहेछ, एकदमै राम्रो छ। हजुरहरूलाई मन परे सम्पर्क गर्नुहोला। उहाँको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स र पिन कमेन्टमा हुन्छ। 58,000 किलोमिटर रनिङ, नाको 20 लटको 2011, 2011 मोडल 95,000मा पाउनुहुन्छ है त। केटिएम ड्युक 200 रहेको छ। यसको प्राइस राख्नुभएको छ ब्रदरले 2,65,000 है। यसलाई चाहिँ हजुरहरूले 2,65,000मा पाउनुहुन्छ। यसको बारेमा चाहिँ जानकारी दिनुभएको छैन। बाइक हेर्दा चाहिँ राम्रै देखिन्छ, तर हजुरहरूले लिन जाने बेला फुल्ली चेकअप गरेर मात्रै लिनुहोला है। यसको प्राइस राख्नुभएको छ ब्रदरले 2,65,000, 2016को अन्तिमको मोडल रहेछ। ट्याक्सहरू सबै क्लियर छ, सिङ्गल ह्यान्ड नै है त। रोयल इनफिल्ड 350 cc रहेको छ। यसको प्राइस राख्नुभएको छ 3,50,000 है। यसलाई चाहिँ हजुरहरूले 3,50,000मा पाउनुहुन्छ है। यो चाहिँ नारायणीको 43 लटको चितवनबाट रहेको छ। बुलेट हो यो चाहिँ है, क्लासिकमा रहेको छ। यसको मोडल चाहिँ 2016 मोडल हो भन्नुभएको छ है। 2016, 2016 मोडल रहेछ। इन्जिन चाहिँ अहिलेसम्म पनि एकदमै राम्रो छ, खोलेको पनि छैन। इन्जिन चाहिँ एकदमै दामी छ ब्रो भन्नुभएको छ। हजुरहरूलाई चित्त बुझे सम्पर्क गर्नुहोला। उहाँको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स र पिन कमेन्टमा पिन गरेर राखिदिएको हुनेछु। 2016, 2016 मोडल रहेछ। 350 सीसीको बुलेट हो यो चाहिँ है। यसको प्राइस राख्नुभएको छ 3,50,000 है। बजाजको पल्सर 200 NS रहेको छ। एक्सचेन्ज पनि हुन्छ 220सँग भन्नुभएको छ ब्रोदरले। ललितपुर हो ब्रो भन्नुभएको छ। यसको प्राइस राख्नुभएको छ 1,95,000 है। यसलाई हजुरहरूले 1,95,000मा पाउनु भनेको एकदमै राम्रो हो। बाको 85 लटको रहेछ। 2017को मोडल हो ब्रो भन्नुभएको छ है। 2017को मोडललाई हजुरहरूले 1,95,000मा पाउनु भनेको एकदमै राम्रो हो। बाको 85 लटको रहेछ। बाइकमा चाहिँ स्क्र्याचहरू देखिँदैन, तर बाइक लिन जाने बेला चाहिँ फुल्ली चेकअप गरेर लिनु होला। 1,95,000 यसको प्राइस। बजाजकै पल्सर 200 NS नै रहेको छ। बाको 104 लटको रहेछ है। काठमाडौँबाट रहेको छ, ब्ल्याक कलरमा रहेको छ है। यसको किलोमिटर रनिङ भनेको चाहिँ 20,000 जति कुद्यो ब्रो भन्नुभएको छ है। 20,000 किलोमिटर रनिङ गरेको रहेछ। सिङ्गल ह्यान्ड नै ब्रो, मैले मात्रै युज गरेको छु बाइक चाहिँ भन्नुभएको छ। यसको प्राइस चाहिँ 2,45,000 राख्नुभएको छ क्यारे। 2,45,000मा पनि नेगोसिएबल हुन्छ होला। बाइक चाहिँ राम्रै देखिन्छ। नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स र पिन कमेन्टमा हुन्छ। 20,000 किलोमिटर रनिङ, 2,45,000 यसको प्राइस राख्नुभएको छ। बाको 104 लटको रहेछ। बाइकमा स्क्र्याच देखिँदैन, तर हजुरहरूले लिन जाने बेला फुल्ली चेकअप गरेर लिनु होला। सुजुकीको जिक्सार रहेको छ, एकदमै इमर्जेन्सी छ मलाई चाहिँ भन्नुभएको छ ब्रोदरले। यसको किलोमिटर रनिङ भनेको चाहिँ 11,000 किलोमिटर रनिङ है। 11,000 किलोमिटर रनिङ गरेको छ। यो चाहिँ यता भरतपुरबाट रहेको छ, चितवन हो यसको लोकेसन चाहिँ। यसको प्राइस 3,80,000 राख्नुभएको छ है। यसलाई हजुरहरूले 3,80,000मा पाउनुहुन्छ। यसमा चाहिँ एबिएस पनि छ, एकदमै राम्रो छ है। बाइक चाहिँ हुन्छ नि एकदमै राम्रो छ यो चाहिँ है। 2019को मोडल हो ब्रो भन्नुभएको छ है। 2019को मोडल रहेछ।
3,80,000मा पाउनुहुन्छ है। 11,000 किलोमिटर रनिङ गरेको रहेछ। बाइक चाहिँ एकदमै सुपर फाइन नै छ है, हेर्न सक्नुहुन्छ है। स्क्र्याचहरू पनि छैन। बाइक चाहिँ एकदमै सुपर फाइन नै देखिन्छ, सबै राम्रै छ बाइक चाहिँ है। 11,000 किलोमिटर रनिङ, 3,80,000 यसको प्राइस। 2019 2019 मोडेल हो। बजाजको पल्सर 220 रहेको छ। यसको प्राइस 1,60,000 राख्नुभएको छ है। यसलाई चाहिँ हजुरहरूले 1,60,000मा पाउनुहुन्छ। यो चाहिँ काठमाडौँबाट रहेको छ है। लोकेसन चाहिँ केटी हाम्रो ब्रो भन्नुभएको छ। यसको मोडेल चाहिँ 2012 है, 2012 मोडेल रहेछ। 1,60,000मा पाउनुहुन्छ। बाइकको लुक्स वाइज चाहिँ सबै राम्रो नै देखिन्छ, तर हजुरहरूले लिन जाने बेला चाहिँ फुल्ली चेकअप गर्नुपर्छ है। ट्याक्सहरू सबै क्लियर रहेछ है। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ। 2012 को मोडेल हो, 1,60,000मा पाउनुहुन्छ। बाइकको कन्डिसन राम्रो छ है त। यो चाहिँ बजाजको पल्सर 200 NS रहेको छ। युवाहरूले धेरै मन पराउने कलर पनि हो यो चाहिँ है। 3,27,000 है। यसलाई चाहिँ हजुरहरूले 3,27,000मा पाउनुहुन्छ। यो चाहिँ एबिएस प्लस याफाई भएको बाइक हो है। यसमा चाहिँ एबिएस पनि छ र फाइ पनि छ है। 3,27,000 है। यसलाई चाहिँ 3,27,000मा पाउनुहुन्छ। 78सम्मको ट्याक्सहरू क्लियर रहेछ र एकदमै राम्रो छ ब्रो भन्नुभएको छ ब्रोहरूले चाहिँ है। बाको 116 लटको रहेछ, सिङ्गल हेर्ने ब्रो भन्नुभएको छ। 4,800 किलोमिटर रनिङ है। 4,800 किलोमिटर रनिङ 2020 है, 2020 मोडेल हो। 3,27,000मा पाउनुहुन्छ। यो चाहिँ याफाई अनि एबिएस दुइटै भएको बाइक हो। यामाहाको R15 V3 रहेको छ। ड्युअल च्यानल एबिएस नै हो यसमा चाहिँ है। यसको प्राइस 3,85,000 है। 3,85,000मा हजुरहरूले R15 V3 चढ्न सक्नुहुन्छ। बाको 113 लटको रहेछ। बाइक चाहिँ लाइक अब न्यू जस्तै छ ब्रो भन्नुभएको छ। हेर्न सक्नुहुन्छ है हजुरहरूले पनि, बाइक चाहिँ राम्रो रहेछ। 3,85,000 यसको प्राइस। यसको किलोमिटर रनिङ भनेको चाहिँ जम्मा 6,000 मात्रै किलोमिटर रनिङ गरेको छ है। 6,000 किलोमिटर रनिङ गरेको छ। सिङ्गल हेर्ने ब्रो, मैले मात्रै युज गरेको छु भन्नुभएको छ। ड्युअल च्यानल एबिएस हो, एकदमै राम्रो छ ब्रो भन्नुभएको छ ब्रोले। जम्मा 6,000 मात्रै किलोमिटर रनिङ गरेको रहेछ। अझ थप कुरा बुझ्न चाहिँ उहाँलाई नै सम्पर्क गर्नुहोला। उहाँको नम्बर तल डिस्क्रिप्सन बक्समा हुनेछ। यामाहाको FZS V2 रहेको छ। यसको प्राइस राख्नुभएको छ 65,000 पाउनुहुन्छ। 78सम्मको ट्याक्सहरू क्लियर रहेछ। 2017 है, 2017 मोडेल हो ब्रो भन्नुभएको छ। 15,000 किलोमिटर रनिङ है। 15,000 किलोमिटर रनिङ गरेको छ। 1,65,000 यसको प्राइस राख्नुभएको छ। 78सम्मको ट्याक्सहरू क्लियर रहेछ। यो चाहिँ वान एन्ड न्यू ब्रो भन्नुभएको छ। नवलपरासीबाट रहेको छ है। लोकेसन चाहिँ नवलपरासी हो ब्रो भन्नुभएको छ। बाइकको कन्डिसन हेर्दा चाहिँ राम्रो देखिन्छ, तर बाइक लिन जाने बेला चाहिँ फुल्ली चेकअप गरेर मात्रै लिनु होला है त। 220 रहेको छ। लुम्बिनीको 33 लटको रहेछ। 2017 है, 2017 मोडेल हो। 28,000 किलोमिटर रनिङ गरेको छ। यसको प्राइस 1,80,000 भन्नुभएको छ क्यारे। 1,80,000मा पनि केही नेगोसिएबल हुन्छ होला। 1,80,000 भन्नुभएको छ है। यसको मोडेल चाहिँ 2017 है, 2017 मोडेल हो। 28,000 किलोमिटर रनिङ, 1,80,000मा पाउनुहुन्छ। लुम्बिनीको 33 लटको रहेछ है त। यसको इन्ट्रक स्कुटर रहेको छ, दमौलीबाट रहेको छ। ब्रोडरले चाहिँ लोकेसन दमौली दिनुभएको छ। गण्डकीको 16 लटको रहेछ। यसको प्राइस राख्नुभएको छ 1,60,000 है। यसलाई चाहिँ हजुरहरूले 1,60,000मा पाउनुहुन्छ। मोडेल चाहिँ जानकारी दिनुभएको छैन। अझ थप कुरा बुझ्न उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ है। बजाजको पल्सर 150 रहेको छ। 1,45,000, 18,000 किलोमिटर रनिङ गरेको छ। बाइक चाहिँ एकदमै राम्रो छ। अझ थप कुरा बुझ्न उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। 200 NS रहेको छ। यसको चाहिँ दुईटै टायर नयाँ हो भन्नुभएको छ है। यसको चाहिँ अगाडिको पछाडिको दुईवटै टायरहरू नयाँ रहेछ। 79सम्मको ट्याक्स क्लियर रहेछ। यसलाई हजुरहरूले 1,40,000मा पाउनुहुन्छ है। यसको प्राइस 1,40,000 भन्नुभएको छ। 2015 2015 मोडेल हो ब्रो भन्नुभएको छ। 79सम्मको ट्याक्सहरू क्लियर रहेछ। यसको चाहिँ पार्ट्सहरू धेरै कुराहरू फेरेको छ, सबै राम्रो बनाएको छु भन्नुभएको छ। 2015 2015 मोडेल 1,40,000मा पाउनुहुन्छ। अझ थप कुरा बुझ्न उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ है त।
चाहिँ अन्तिमसम्म भिडियोहरू साथ दिनुभयो सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरेपछि यता बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि अलको अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गर्नु होला। र भन्दै आएको छु है, हजुरहरूको पनि अब बाइकको, स्कुटरको, कारको अथवा घर गाडीहरूको भिडियो बनाउन छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्। त्यसको लागि चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्नु होला, 9840717208मा कन्ट्याक्ट गर्नुहोस्। म हजुरहरूकै ठाउँमा आएर भिडियो सुट गरिदिनेछु। ए पोखरा भ्यालीको लागि मात्रै है, यो चाहिँ पोखरा भ्यालीको लागि मात्रै हो। काठमाडौँतिर यतातिर चाहिँ उता अरू अरू लोकेसनमा चाहिँ हुँदैन। पोखरा भ्यालीको लागि चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोस् है, म हजुरहरूकै ठाउँमा आएर भिडियो सुट गरिदिनेछु। जस आजको भिडियो पनि हजुरलाई मन पऱ्यो होला, I hope है। मन पऱ्यो भने चाहिँ एउटा सेयर गरेर साथ दिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है, अगाडि नै भनिसकेँ। सो त्यही थियो, यताको लोकेसन यस्तो बवाल छ, हेरौँ ल। बाई गाइस, टेक केयर, आफ्नो केयर गर्नु, stay safe, stay happy, stay healthy, love you all, Nepal, peace, keep supporting, keep loving, signing out, bye guys, take care.